लाइभ आवाज आउँदैछ होला। ओके ल, आज चाहिँ हामीले क्वेसन एन्सर डिस्कसन गरिरहेका छौँ है। यो चाहिँ स्पेसली सङ्घलाई चाहिँ हामीले फोकस गरेर चाहिँ तपाईँहरूको चाहिँ क्र्यास कोर्सहरू सञ्चालन गरिरहेका छौँ हो। र तपाईँहरू पनि क्वाडको चाहिँ तपाईँको निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्रले चाहिँ सञ्चालनमा ल्याएको क्र्यास कोर्स 22 दिने क्र्यास कोर्समा तपाईँहरू भर्ना हुन चाहनुहुन्छ भने निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारलाई छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला है, जसमा चाहिँ तपाईँहरूको दैनिक रूपमा चाहिँ क्वेसन एन्सर डिस्कसन्स जुन चाहिँ मोस्ट प्रोबेबल क्वेसन्सहरूलाई चाहिँ हामीले डिस्कस गरिरहेका हुन्छौँ, प्लस तपाईँहरूको हेर्नुहुन्छ भने ओल्ड पास्ट क्वेसन्सहरूलाई पनि सल्भ गरिरहेका हुन्छौँ। र अर्को कुरा हेर्नुहुन्छ भने यसमा चाहिँ सब्जेक्टिभ अब्जेक्टिभका कुराहरू, सब्जेक्टिभलाई पनि हामीले यसमा चाहिँ फोकस गरेर चाहिँ तपाईँहरूलाई चाहिँ 22 दिने क्र्याक कोर्समा चाहिँ हामीले तपाईँहरूलाई भनेर चाहिँ हामीले चाहिँ क्लास चाहिँ सुरु गरिसकेका छौँ है। र तपाईँहरूको लागि चाहिँ भनेर मैले अहिले चाहिँ केही क्वेसन्सहरू यहाँ लिएर आएको छु, जुन चाहिँ क्वेसन्स एकदम मोस्ट प्रोबेबल क्वेसन्सहरू छन्। हामीले तयारी गर्दै जाँदाखेरि के कस्ता खाले क्वेसन्सहरूको तयारी गर्नुपर्छ, कसरी पढ्नुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ आज यहाँ छलफल गर्छौँ है त। सबैजना चाहिँ रेडी भइसक्नु भएको होला। हामीले आज 15-20वटा क्वेसन्सभन्दा माथि क्वेसन्सहरू गर्छौँ, जुन क्वेसन्सहरूलाई चाहिँ तपाईँहरूले चाहिँ ट्याकल गर्नुहोला र तपाईँहरूले त्यो हामीले यहाँ तयारी गरिरहेको क्वेसन्सहरूमा चाहिँ कतिवटा क्वेसन्सहरू तपाईँहरूले मिलाउनुहुन्छ त्यो कुराको पनि तपाईँहरूले एनालाइसिस गर्नुहोला है त है। ल ओके, म यतातिर फेसबुकतिर पनि जोडिनु भएको सबै साथीहरूको चाहिँ म यता चाहिँ मेसेज हेर्छु है, सबैजना साथीहरूको है त। ठिक छ, सबैजनाले चाहिँ रेस्पोन्स गर्नुहोला, सबैजनाले मेसेज गर्नुहोला, म यहाँनिर चाहिँ सबै कुराहरू हेर्छु है त साथीहरू। ठिक छ, एकदमै मोस्ट प्रोबेबल क्वेसन्सहरू छन्, मोस्ट प्रोबेबल है, मोस्ट प्रोबेबल भनिसके सकियो तपाईँको यहाँनिर चाहिँ। यो भनेको 22 दिने क्र्याक कोर्स हो है। तपाईँको यहाँनिर मैले भने 22 डेज है क्र्याक कोर्स, ठिक छ। यसमा तपाईँको 22 दिने क्र्याक कोर्समा चाहिँ तपाईँको यसमा चाहिँ के के छ त भन्दाखेरि सब्जेक्टिभ, यसै गरी अब्जेक्टिभ, यसै गरी जीके, पब्लिक म्यानेजमेन्ट, यो कुराहरूलाई चाहिँ हामीले के गरेका छौँ त यसमा चाहिँ इन्क्लुड गरेका छौँ है त है। यसमा चाहिँ तपाईँहरूले भर्ना हुन चाहनुहुन्छ भने छिटोभन्दा छिटो निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारलाई सम्पर्क गर्नुहोला, जसमा नम्बर लिनुहोला 9851198366मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ थप जानकारीको लागि है त है। ल साथीहरू, यति कुराहरू भइसकेपछि मैले चाहिँ अब के गर्छु भन्दाखेरि क्वेसन्सतिर चाहिँ लागेँ है त। ल ओके, क्वेसन्सतिर जाँदै गर्दाखेरि तपाईँको यहाँनिर एउटा क्वेसन्स लेखेका छौँ हामीले यसमा चाहिँ the type of formwork है। अलिकति मैले यसलाई चाहिँ अलिक सानो बनाउँछु है, अलिकति सानो बनाउँछु किनकि यहाँनिर देखिन्छ होला। ल okay, the type of formwork used for ferrocement tank in rural water supply scheme is भनेको छ है। अब मैले यसमा अप्सन्सहरू एकछिनपछि देखाउँछु, अप्सन्सहरू नदेखाइकन तपाईँहरूले यसको एन्सरलाई चाहिँ मिलाउनुहोस् त साथीहरू। क्वेसन्सले के भनेको छ भन्दाखेरि हामीहरूले चाहिँ ग्रामीण खानेपानी आयोजनामा चाहिँ काम गर्दै जाँदाखेरि एउटा ट्याङ्क तयार पारिन्छ जसको नाम हो फेरो सिमेन्ट ट्याङ्क हो। त्यो फेरो सिमेन्ट ट्याङ्कलाई चाहिँ हामीले तयार पार्दाखेरि त्यो ठाउँमा चाहिँ एउटा फर्मा चाहिँ युज गरिन्छ। त्यो कस्तो फर्मा चाहिँ हामीले युज गरेका हुन्छौँ भनेर हामीलाई प्रश्न सोधेको छ भने यसको एन्सर चाहिँ के हुनसक्छ सबैजनाले रेस्पोन्स गर्नुहोस् त। म यहाँनिर सबैजनाको कमेन्ट हेर्छु है, र सबैजनाले लाइभलाई मजाले सेयर गर्नुहोला। लाइभ सेयर गरिसकेपछि तपाईँहरूले कमेन्ट गर्नुहोस् क्वेसन्सको एन्सर है त। ल ओके, यहाँनिर चाहिँ ओके एचडिपी पाइप भनिराख्नु भएको छ। ओके, यहाँनिर सन्दीपजीले चाहिँ भन्नुभएको छ। ओके ल, म यहाँनिर अप्सन्स देखाउँछु है तपाईँहरूलाई। अप्सन्स एमा दिएको छ स्टिल, दोस्रो नम्बरमा वुड भनेको छ, तेस्रो नम्बरमा एचडिपी पाइप भनेको छ र यसै गरी चौथो नम्बरमा चाहिँ माथिका सबै भनेको छ भने यसको एन्सर चाहिँ के हुन सक्छ? रेस्पोन्स गरौँ, क्विक रेस्पोन्स है, सबैजना रेस्पोन्स गर्नुहोस् त। ओके ल, ओके सबैजना रेस्पोन्स गर्नुहोस्, यसमा के हुनसक्छ यसको एन्सर चाहिँ? ओके एचडिपी भन्नुभएको छ। ओके ओके है त साथीहरू, यहाँ हेरौँ है। यहाँनिर चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि फेरोसिमेन्ट ट्याङ्कलाई चाहिँ हामीले तयार पार्दै जाँदाखेरि यसमा चाहिँ हामीले फर्माको रूपमा प्रयोग गरिने तपाईँको मेटेरियल्स भनेको चाहिँ कुन रहेछ त साथीहरू? यहाँनिर धेरैजना साथीहरूको एन्सर is HDP आएको छ। यो प्रश्न एकदमै सोधिराख्ने प्रश्न हो जसमा तपाईँहरूले यसको एन्सर चाहिँ मिलाउनु भएको छ है त। ठिक छ, जसमा एन्सर is के हुने भयो त एचडिपी पाइपको लागि चाहिँ, के अरे हाम्रो चाहिँ फर्माको लागि चाहिँ एचडिपी पाइप युज हुन्छ। एन्सर is तपाईँको सी नै।
रहेछ है त। ठिक छ, ओके, सबैजनाले मिलाउनु भयो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतर्फ, क्वेसन नम्बर 2 तर्फ है त। हेरौँ त, क्वेसन नम्बर 2 मा लेखेका छौँ भन्दाखेरि from the septic tank the effluent are discharge into भनेको छ। यसमा चाहिँ तपाईँहरूको एन्सर मैले हेर्नुहोस्, यो प्रश्न भनेको तपाईँहरूलाई सोधिराख्ने प्रश्न हो। यस्तो प्रश्न तपाईँहरूलाई सोधिराखेको हुन्छ जुन प्रश्न चाहिँ योभन्दा अगाडिको इक्जाममा चाहिँ बारम्बार रिपिट गरेको प्रश्न हो भने यसको एन्सर चाहिँ के हुनसक्छ? क्विक रेस्पोन्स सबैजना। यहाँनिर मैले चाहिँ अप्सन्स नभनिकनै तपाईँहरूले यहाँनिर जस्ट ओन्ली क्वेसन्सलाई मात्रै हेरेर यसको एन्सर दिन सकिन्छ भने दिनुहोस्। ओके, सेप्टिक ट्याङ्क भन्नुभएको छ, कतिपयले सोकपिट भन्नुभएको छ। मैले अप्सन्स दिएँ जसमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ सेप्टिक ट्याङ्कमा भएको हाम्रो चाहिँ जुन इफ्लुएन्ट छ त्यो इफ्लुएन्टलाई डिस्चार्ज गर्नु पर्यो भने कसरी चाहिँ हामीले डिस्चार्ज गर्न सकिन्छ त भनेर हामीले यहाँनिर प्रश्न काटेको छ भने यसको एन्सर के हुनसक्छ? ओके, हेमराजीले सोकपिट भनेको छ। यसै गरी एन्सर सी भन्दै हुनुहुन्छ, सी मिन्स सिवेयर, सिवेयर चाहिँ होइन होला। र यसै गरी अर्को गोपालजीले सोकपिट भनेको छ भने अब भनिदिनुहोस् साथीहरू के हुनसक्छ यसको एन्सर चाहिँ? रेस्पोन्स गरौँ, किनकि यो प्रश्न भनेको चाहिँ एकदमै म्याक्सिमम् सोधिराख्ने प्रश्न पनि हो। इक्जाममा यति धेरै सोधिराखेको हुन्छ, सोधा सोधि नै गर्छ। के हुँदो रहेछ यसको एन्सर? ओके, ल एन्सर है, यहाँनिर सबैजनाले एन्सर दिइराख्नु भएको छ, सोकपिट सोकपिट भन्दै राख्नु भएको छ। यस है त, यसको एन्सर is के हुने भयो त? सोकपिट हुन्छ। ल है त साथीहरू, यसको एन्सर के हुँदो रहेछ त? हामी आफै हेरौँ, एन्सर is सोकपिट। यहाँनिर हेर्नुहोस्, from the septic tank the effluent are discharge into के रहेछ त? सोकपिट। अब यहाँनिर सोकपिट भनेको के रहेछ भनेर बुझ्नुहुन्छ भने सोकपिट भनेको एउटा यस्तो खाल्डो हो जसमा चाहिँ तपाईँको सेप्टिक ट्याङ्कमा जम्मा भएको यो पानी छ जुन छ, यो लिक्विड वेस्ट जुन छ हो, यो लिक्विड वेस्टलाई चाहिँ हामीले के भन्छौँ त? इफ्लुएन्ट भन्छौँ। हो, यो इफ्लुएन्टलाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ एउटा हामीले के गरेका हुन्छौँ त? खाल्डो खनेका हुन्छौँ। यो खाल्डोको नाम चाहिँ के हुन्छ त भन्दाखेरि सोकपिट हुन्छ। र यो सोकपिटलाई चाहिँ हामीले बनाउँदै जाँदाखेरि यसको छुट्टै एउटा गाइडलाइन्स हुनसक्छ होला। हेरौँ त के भन्यौँ त हामीले, यो सेप्टिक ट्याङ्क हो है, यो एउटा के हो त? सेप्टिक ट्याङ्क हो। सेप्टिक ट्याङ्कमा भएको यो पानी, फोहोर पानीलाई चाहिँ, लिक्विड वेस्टलाई चाहिँ हामीले के गर्नु पर्यो त? हेर्नुहोस् त मैले के भने त, लिक्विड वेस्टलाई चाहिँ हामीले डिस्चार्ज गर्नुको लागि तयार पारेको खाल्डोलाई भनिन्छ सोकपिट। अब यसको बारेमा चाहिँ तपाईँहरूले थाहा पाउनुभयो, सबैजनाले यसको एन्सर मिलाउनु भएको छ। अब यति कुराहरू भइसकेपछि हामी जान्छौँ क्वेसन नम्बर 3 तर्फ, जहाँ चाहिँ लेखेका छौँ turbidity is mainly due to भनेको छ। यो प्रश्नको एन्सर यति धेरै कन्फ्युजन छ कि, यति धेरै कन्फ्युजन छ कि यसमा चाहिँ तपाईँहरूले अप्सनै नहेरिकन यसको एन्सर मिलाउन सक्नुहुन्छ भने मिलाइदिनुहोस्। ल ल साथीहरू, यसको एन्सर तपाईँहरूले अप्सनै नहेरिकन एन्सर मिलाउन सक्नुहुन्छ भने मिलाउनुहोस् त, के रहेछ यसको एन्सर चाहिँ? ल के हुन सक्छ? ओके, कोलोडाइल पार्टिकल्स भन्नुभएको छ। अरू अरू साथीहरूले रेस्पोन्स गरौँ। यहाँनिर भन्नुहोस् छ, गोपालजीले चाहिँ कोलोडाइल पार्टिकल्स भन्नुभएको छ। यस, 2 को बी भनिराख्नु भएको छ। ल ठिक छ, सस्पेन्डेड, हेमराजीको एन्सर आएको छ सस्पेन्डेड। अब मैले यहाँनिर अप्सन्स दिन्छु जहाँ चाहिँ दिएको छ एउटा कोलोडाइल पार्टिकल्स, अर्को यसै गरी सस्पेन्डेड पार्टिकल्स, यसै गरी डिजल्भ पार्टिकल्स र यसै गरी माथिको सबै भनेर दिएको छ भने यसमा चाहिँ राइट एन्सर चाहिँ के हुन्छ होला त? यहाँनिर चाहिँ धेरैजना साथीहरूको एन्सर मिलेको छ। यो प्रश्न एकदमै कन्फ्युजन क्वेसन हो, एकदमै किताबै पछि हेर्नुहुन्छ भने कुनै बुकमा राखिदिएको छ एन्सर is के त भन्दाखेरि कोलोडाइल्स राखिदिएको छ, कुनैमा राखिदिएको छ सस्पेन्डेड, कुनैमा राखिदिएको छ दुइटै राखिदिएको छ। अब यसमा राखेको एन्सर चाहिँ मेरो कुन चाहिँ राइट एन्सर हो भन्ने कुराको बारेमा चाहिँ हामीले यहाँनिर चाहिँ बुझ्न सकिरहेका छैनौँ। ल यहाँनिर साथीहरूको रेस्पोन्स गर्दै जाँदाखेरि नवीन के साइजीले 5% मात्रै भन्नुभएको छ। ओके, उदय शर्माजीले चाहिँ सस्पेन्डेड भनिराख्नु भएको छ भने अर्को साथीहरूले यहाँनिर रोहित कुमार यादवजीले सस्पेन्डेड सस्पेन्डेड सस्पेन्डेड, केही एन्सर चाहिँ आउँदैछ, कोलोडाइल पार्टिकल्स आउँदैछ भने अब यसको एन्सरलाई चाहिँ हामी यहाँनिर चाहिँ थोरै बुझौँ है त। टर्बिडिटी भनेको चाहिँ धमिलोपना हो। धमिलोपना कति बेला हुन्छ भन्दाखेरि त्यो पानीमा चाहिँ क्ले, सिल्ट्सहरू, इम्प्युरिटिजका मात्राहरू धेरै भयो भने त्यति बेला त्यो पानी चाहिँ के हुन्छ त? धमिलो हुन्छ है। अब धमिलोपना हुनको लागि चाहिँ कस्तो पार्टिकल्समा धमिलोपना देखा पर्छ भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो। जसमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर चाहिँ मैले एउटा फिगर बनाउँछु, जस्ट अहिले बुझ्ने कोसिस गरौँ है त। है, एउटा कन्टेनर छ, यो कन्टेनरमा मैले पानी सँगसँगै यहाँनिर SALT salt हाल्छु भने साल्ट यो ठाउँमा के हुन्छ त? डिजल्भ हुन्छ है। यति मात्रै बुझौँ, डिजल्भ हुन्छ भने यो साल्ट अथवा नुन पानीले चाहिँ हामीले कस्तो पार्टिकल्स भन्दा रहेछौँ त? डिजल्भ पार्टिकल्स भन्दा रहेछौँ है त। जस्ट बुझ्ने मात्रै अहिले।
अर्को कुरा हेर्नुहुन्छ भने एउटा कन्टेनरमा मैले के हाल्छु भन्दाखेरि पानी त मैले यसमा हालेँ, प्लस यो ठाउँमा मैले के हाल्छु भन्दाखेरि पानीसँग मिल्क हाल्छु भन्दाखेरि यो ठाउँमा के हुन्छ भन्दाखेरि कलर चेन्ज हुन्छ है। यो ठाउँमा के भयो भन्दाखेरि मिल्क हालेँ, दुध हालिसकेपछि यहाँनिर के भयो त कलर चेन्ज गर्छ भने कलर चेन्ज गर्ने प्रोपर्टिजलाई हामीले त्यो पार्टिकल्सलाई चाहिँ हामीले के भन्छौँ त कोलोइडल पार्टिकल्स भन्छौँ है। के भने मैले कुनै एउटा यस्तो प्रोपर्टिज, यस्तो मेटेरियल्स, यस्तो पार्टिकल्स जसले चाहिँ आफ्नो के चेन्ज गर्दैछ भन्दाखेरि कलर चेन्ज गर्छ भने that particles is call के रहेछ त कोलोइडल पार्टिकल्स हो। यसमा मैले दुध हाल्दाखेरि यो सेतो पानीमा चाहिँ अलिअलि धमिलोपना देखिन्छ, नदेखिने चाहिँ होइन, तर ह्युज एमाउन्टमा धमिलोपना हुँदैन, थोरै मात्रामा धमिलोपना देखिन्छ। र अर्को कुरा हेर्नुहुन्छ भने यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि अर्को एउटा तपाईँको यहाँनिर चाहिँ के छ त कन्टेनरमा क्ले हाल्छु, सिल्ट हाल्छु, यसै गरी तपाईँको अरू अन्य इम्प्युरिटिजहरू मैले यो ठाउँमा हालिसकेपछि यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि धमिलोपना, टर्बिडिटी के हुन्छ त हाई हुन्छ भने यो पार्टिकल्सलाई भनिन्छ सस्पेन्डेड पार्टिकल्स है त है। अब तपाईँले यति कुराहरू बुझिसकेपछि यहाँनिर यसको एन्सर के हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु भयो कि भएन? यस, यसको एन्सर is के हुँदो रहेछ त भन्दाखेरि turbidity is mainly due to भनेर सोध्छ भने त्यति बेला तपाईँको एन्सर is के हुनुपर्छ त यहाँनिर सस्पेन्डेड पार्टिकल्स हुनुपर्छ है। यहाँनिर कोलोइडल पार्टिकल्स हुनु हुँदैन। यदि क्वेसन्सले यहाँनिर चाहिँ यो मेनलीको ठाउँमा टर्बिडिटी is due to भनेर सोध्यो, मेनली भन्ने अप्सन्स राखेको छैन भने है, बुझेर जाने, मेनली भन्ने कुरा राखेको छैन, जसमा चाहिँ कोलोइडल पार्टिकल्स दियो, डिजल्भ पार्टिकल्स दियो, सस्पेन्डेड पार्टिकल्स हामीलाई दिएको छैन भने त्यति बेला मेरो एन्सर is colloidal particles हुनसक्छ। तर क्वेसन्सभित्र कोलोइडल पनि छ, सस्पेन्डेड पनि छ भने तपाईँको एन्सर चाहिँ कोलोइडललाई मान्न मिल्दैन। एन्सर is के हुन्छ त सस्पेन्डेड पार्टिकल्स हुन्छ। र अर्को कुरा तपाईँले के सम्झिनुहोस् भन्दाखेरि टर्बिडिटी is due to भनेर सोध्छ।
sir नमस्कार नमस्कार।
नमस्ते सर, नमस्ते।
ए नमस्ते। त्यही त, यो निम्स इन्स्टिच्युटले चाहिँ यो वैशाख 27 गतेबाट हुने अनि वैशाख 22 गते असिस्टेन्ट सब इन्जिनियर र सब इन्जिनियरको लागि विशेष चाहिँ क्र्यास कोर्स चाहिँ कमान्डो कोर्स चाहिँ 22 दिनको स्पेसल कोर्स गर्दैछौँ हामी। 5-5 घन्टा पढाएर चाहिँ तपाईँहरूको एकदम वार्मअप गर्छौँ। तपाईँहरू एकदम फुल सेटिस्फाई हुनुहुन्छ होइन, क्लासहरू जोइन गर्नु होला। वैशाख 2 गतेबाट हुन्छ। अहिले चाहिँ आधी घन्टा आधी घन्टा लाइभ भए पनि हाम्रो क्लास चाहिँ वैशाख 2 गतेबाट जुममा हुन्छ, बिहान बेलुकै हुन्छ, जिके आइक्यू पनि हुन्छ, पिएम जस्टिफिकेसन सबै पास्ट क्वेसन मात्रै सल्भ हुन्छ है त। सबैजना जोडिनु होला, मात्रै 2000 लाग्छ। तपाईँ निम्सको रेगुलर क्लास अनलाइनमा लिङ्क आउँछ, अनलाइन पढिराख्नु भएको छ भने तपाईँहरूले पेमेन्ट गर्न पर्दैन है, तपाईँहरूलाई त्यहीँ लिङ्क आउँछ। अब अनलाइन अब तपाईँको चाहिँ क्रास कोर्स मात्रै पढ्ने हुनुहुन्छ भने चाहिँ जोडिनु होला। सबैजनालाई मैले अनुरोध गरेँ, 2000 मात्रै लाग्छ, एकदम फ्रुटफुल हुन्छ 22 दिनको क्लास। तपाईँको लगभग क्वेसन्सहरू डेली एक्जाम अनि त्यसैको फिडब्याक गराउने भनेर हामीले छुट्टै टिम बनाएको छौँ, त्यो टिमले सञ्चालन गर्छ। एकदमै इफेक्टिभ हुन्छ है, तपाईँहरूलाई एकदम 100% चाहिँ फ्रुटफुल हुने चाहिँ हामी दिन्छौँ। एकदम एक्जाम हुन्छ, त्यसैको फिडब्याक गराउने हो नयाँ ढङ्गले के, जस्तै अनलाइन एक्जाम हुन्छ, अनलाइन रिजल्ट पनि आउँछ, अनि तपाईँको त्यसैको फिडब्याक दिने हो 100 100वटा क्वेसनको है त, डेली 100 100वटा क्वेसनको, होइन सर?
हजुर सर, हो एकदमै सर। अब यो क्लास चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब सरले भनेअनुसारको कुराहरू, अब जस्तै तपाईँको के भन्छ भने इक्जाम भयो भने इक्जाम टेस्टको फिडब्याक त भइहाल्यो, र यसमा चाहिँ तपाईँको ओल्ड पास क्वेसन्सहरू पनि यसमा सोल्युसन हुन्छ है त है।
हुन्छ।
थ्योरीहरूको कुराहरू पनि यसमा इन्क्लुड हुन्छ। जुन यो क्र्याक कोर्स तपाईँको यहाँनिर जुन सरले भन्नुभयो, यो क्र्याक कोर्स तपाईँले लिनुभयो भने एकदमै तपाईँहरूको लागि चाहिँ के छ त बेस्ट अप्सन्स भनेर चाहिँ मानिन्छ है त साथीहरू है। योभन्दा अगाडिको प्याटर्न र अहिलेको प्याटर्नहरूलाई हेर्ने हो भने धेरै फरक तरिकाले चाहिँ हामीले अहिले लिइरहेका छौँ। तपाईँहरूले चाहिँ
अहिलेको प्याटर्नमा चाहिँ एक्जाम हुन्छ अघिल्लो दिन, अनि त्यसैको सोलुसन गराउने हो, पुरै टिम लागेका छन्, ढुक्क हुनुहोस् तपाईँ है त। हुन्छ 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 सर, हुन्छ हुन्छ ल।
ओके ल, ओके ल साथीहरू है त, यसको एन्सर हामीले यहाँनिर
अनि रेगुलर क्लास चाहिँ पनि भइराखेको छ। रेगुलर क्लास पढिराख्नु भएको छ 7000 तिरेर भने रेगुलर क्लासको विद्यार्थीले एडमिसन गर्नु पर्दैन है। तपाईँकोमा जसकोमा अहिले लिङ्क आउँदैन, लिङ्क नआउनेहरूले जोइन गर्नु होला। हस् सर, हस्।
ओके ल ल साथीहरू है त, अब यहाँनिर सरले जानकारी दिइहाल्नुभयो तपाईँहरूलाई।
अफिसियली क्लास तपाईँको वैशाख 2 गतेदेखि हुन्छ भने अहिले चाहिँ तपाईँहरूको लागि जस्ट यो डेमो क्लास मात्रै हो। अब त्यसपछि तपाईँको अफिसियली तपाईँको वैशाख 2 गतेबाट चाहिँ मजाले क्लासहरू एकदम व्यापक रूपमा चल्नेवाला छ। अब तपाईँको यहाँनिर यसको एन्सर is तपाईँले पाइहाल्नु भएको छ भने अब यसको एन्सर is साँच्चीकै के हुँदो रहेछ भन्ने कुरा हेर्नुहुन्छ भने हाम्रो राइट एन्सर is के हुँदो रहेछ त यहाँनिर suspended particles is the right answer है। यसमा चाहिँ तपाईँहरूले यस्तो खाले प्रश्न कुनै ठाउँमा देखिहाल्नुभयो भने यसको एन्सर तपाईँले गलत फेला पार्न सक्नुहुन्छ, जसमा कोलोडाइल पार्टिकल्स देख्न सक्नुहुन्छ, कोलोडाइल पार्टिकल्स नलाउनु होला है त है। अब जान्छौँ हामी कतातिर भन्दाखेरि नेक्स्ट क्वेसनतर्फ, जहाँ चाहिँ हामीले सोधिराखेका छौँ generally the primary source of all water supply is to be said as भनेको छ भने यसको एन्सर चाहिँ के हुन सक्छ होला भन्नुहोस् त साथीहरू। यहाँनिर चाहिँ हामीले क्वेसन्समा के भन्यो भन्दाखेरि तपाईँको जेनरली अल वाटर सप्लाई सिस्टममा चाहिँ एउटा प्राइमेरी सोर्स भनेर चाहिँ मैले कुनै एउटा कुरा, कुनै एउटा स्रोतलाई जनाउनु पर्यो भने त्यो कुन स्रोत हुन सक्छ होला त? तपाईँको पर्सपेक्टिभबाट एकचोटि मलाई यहाँनिर यसको एन्सर रेस्पोन्स गरिदिनुहोस् त सबैजनाले। सबैजना एकछिन रेस्पोन्स गरिदिनुहोस् त साथीहरू। ल सबैजना रेस्पोन्स गरिदिनुहोस् त। यसमा तपाईँहरूलाई मैले अप्सन्स नदिकन यसको एन्सर तपाईँहरूले यहाँनिर भन्नु पर्यो भने यसको राइट एन्सर चाहिँ तपाईँले के भन्नुहुन्छ त? रेस्पोन्स गरौँ। र अर्को कुरा सबैजनाले लाइभलाई चाहिँ मजाले के गरिदिनुहोस् त, सेयर पनि गरिदिनुहोस् है। जहाँ चाहिँ लेखेका छौँ generally the primary source of all water supply is to be said as भनेको छ। मैले अप्सन्स दिएँ तपाईँहरूलाई। ओके ल, अप्सन्स एमा दिएको छ प्रिसिपिटेसन, यसै गरी अप्सन्स बीमा रेन, अप्सन सीमा क्यानल, यसै गरी अप्सन डीमा रिजर्भायर। के हुन सक्छ होला? सबैजनाले एकछिन रेस्पोन्स गर्नुहोस् त यसको एन्सर। ओके, स्ट्रिम भनिराख्नु भएको छ, कतिपयले रेन भनिराख्नु भएको छ। अहिले रेन भन्ने कुरा तपाईँको अप्सन्समा छैन। ल भनिदिनुहोस् साथीहरू के हुन सक्छ होला? ओके है त, यहाँनिर तपाईँहरूले यसरी चाहिँ प्रश्न सोधिहाल्यो भने हामीहरूको मेजर सोर्स अथवा प्राइमेरी सोर्स भनेको चाहिँ के हो त भन्दाखेरि आकाशको पानी हो है। यदि अप्सन्समा आकाशको पानी भन्ने कुरा देखिएन भने त्यति बेलाको कुराहरूमा रिभरमा जाने, स्ट्रिममा जाने हो हामीले। तर तपाईँले सम्झिनुहोस् के त भन्दाखेरि मेजर अथवा primary source of all water supply सिस्टममा हेर्ने हो भने है तपाईँको यहाँनिर के हुन्छ साथीहरू, रेन हुन्छ। अब रेन भन्ने अप्सन छैन भने के लगाउने त? अब यहाँनिर रेन भन्ने त छैन, अब के लगाउनुहुन्छ? रेस्पोन्स गरौँ त। ओके, वर्षा भन्नुभएको छ, ए वर्षा भन्नुभएको छ, यस। प्रिसिपिटेसनलाई नै हामीले के भन्छौँ त? आकाशको पानी भन्न सक्छौँ, रेन भन्न सक्छौँ, वर्षा भन्छौँ है त। ठिक छ, अब यहाँनिर सबैजनाले रेस्पोन्स गरिराख्नु भएको छ। यसको एन्सर is के हुने भयो त? यहाँनिर चाहिँ ए नै हुँदो रहेछ, जहाँ चाहिँ precipitation is the right answer. यदि प्रिसिपिटेसन अप्सनमा थिएन भने त्यति बेला मेरो एन्सर is के हुन्थ्यो त? रिभर हुन सक्थ्यो होला है। ल अब यति कुराहरू भइसकेपछि अब हामी जान्छौँ क्वेसन नम्बर 5 तर्फ। ल जसमा चाहिँ क्वेसन नम्बर 5 ले चाहिँ हामीले के भनेको छ भन्दाखेरि the point where bending moments change its sign known as भनेको छ। अब यसको एन्सर त तपाईँहरूले मजाले चाहिँ के गर्न सक्नुहुन्छ त यहाँनिर भन्न सक्नुहुन्छ। यहाँनिर मैले अप्सन दिइनँ किनकि यो प्रश्न भनेको सोधिराखेको प्रश्न हो, एकदमै सोधिराखेको हुन्छ। यसको एन्सर चाहिँ के हुन सक्छ होला त? ओके ल, यहाँनिर के भनेको छ भन्दाखेरि यदि तपाईँको बेन्डिङ मोमेन्टले चेन्ज आफ्नो साइनलाई चाहिँ चेन्ज गर्छ भने त्यो पोइन्टलाई चाहिँ के भन्दा रहेछौँ त? लेखेका छौँ point of contraflexure, option B inflection point, option सीमा भर्चुअल हिन्ज, यसै गरी माथिको सबै। ल भनिदिनुहोस् त साथीहरू के हुन सक्छ होला? ओके, पोइन्ट अफ कन्ट्राफ्लेक्सर भनिराख्नु भएको छ। ओके, पोइन्ट अफ कन्ट्राफ्लेक्सर भनेर चाहिँ तपाईँको धेरैजना साथीहरूले रेस्पोन्स गरिराख्नु भएको छ। कृष्ण खड्काजीले, यसै गरी राजेश मण्डलजीले, यसै गरी अर्को हेर्नुहुन्छ विवेक पण्डितजीले चाहिँ अप्सन्स डी दिइराख्नु भएको छ भने निरज थापाजीले पनि एन्सर is के दिनुभयो त? डी। ओके, राहुल थारूजीले ए। यहाँनिर चाहिँ यसको एन्सर मिलाउने लगभग लगभग धेरै कम छन् जस्तो लाग्छ मलाई। जसले यसको थ्योरी राम्रोसँग पढेको छ त्यसले यसको एन्सर मिलाउँछ, होइन भने यसको एन्सर चाहिँ के गर्छौँ त हामीले त्यही घोकेकै त्यही रटेकै एन्सर चाहिँ हामीले दिने हो है त। ल म एकछिन सबैजनाको एन्सर पढ्छु। ल ओके, रेस्पोन्स गरौँ। ल हेरौँ त क्वेसनले के भनेको छ भन्दाखेरि the point where के भनेको छ त bending moment change the के रहेछ त साथीहरू, चेन्ज इट्स साइन। ल ओके, यहाँनिर सबैजनाको answer is point of contraflexure मात्रै आउँदैछ। अब तपाईँले यहाँनिर के सम्झिनुहोस् भन्दाखेरि, हुन त तपाईँले दिएको answer is the right answer हो। जब तपाईँको यहाँनिर बेन्डिङ मोमेन्टले आफ्नो साइनले चेन्ज गर्छ भने त्यो पोइन्टलाई पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्छ भन्ने कुरा हामीलाई मजाले थाहा छ। तर पोइन्ट अफ कन्ट्राफ्लेक्सरको अर्को नाम के हो भन्ने कुरा पनि थाहा हुनु पऱ्यो नि त, जहाँ चाहिँ त्यसको अर्को पोइन्टलाई हामीले के भन्छौँ त इन्फ्लेक्सन पोइन्ट पनि भनिराखेका हुन्छौँ र अर्को कुरा भर्चुअल हिन्ज पनि भनिराखेका हुन्छौँ है। त्यही भएर यसको एन्सर is के हुने भयो त यहाँनिर डी हुन्छ। तपाईँले दिएको एन्सर is right छ, ठिक छ, त्यसको एन्सर पोइन्ट अफ कन्ट्राफ्लेक्सर नै हुन्छ। तर पोइन्ट अफ कन्ट्राफ्लेक्सरको अर्को नाम के रहेछ भन्ने कुराको बारेमा पनि हामीले हेर्नु पर्यो। किन भन्दाखेरि एउटै क्वेसन्सलाई रटेर मात्रै गयो भने त बिग्रिन्छ नि होइन र, जसमा चाहिँ inflection point also is another name of point of contraflexure, यसै गरी virtual hinge is another name of the के रहेछ त पोइन्ट अफ कन्ट्राफ्लेक्सर। यो चाहिँ तपाईँहरूले थाहा हुनु पर्यो है त है। ल, यसै कुराहरू भइसकेपछि अब हामी कहाँ जान्छौँ भन्दाखेरि नेक्स्ट क्वेसन। ओके, यो एस्टिमेटको क्वेसन रहेछ जसमा लेखेका छौँ the unit of measurement for अथवा मेजरमेन्ट अफ स्कर्टिङ भनेको छ। स्कर्टिङको युनिट अफ मेजरमेन्ट के हुनसक्छ होला त? यसको त मैले अप्सन नदिए पनि तपाईँले यसको एन्सर मिलाउनुहुन्छ, मलाई थाहा छ। यसको अप्सनै मैले नदिए पनि यसको एन्सर तपाईँहरूले मजाले मिलाउन सक्नुहुन्छ। के हुनसक्छ रेस्पोन्स गरौँ त। ओके, मिटर स्क्वायर भन्नुभएको छ, ल ठिक छ, ठिक छ, metre square. Okay, running metre, ल मैले अप्सन्स दिएँ metre cube, metre square, metre, यसै गरी केजी भन्ने अप्सन छ। के हुनसक्छ होला है त? यो सामान्य प्रश्न हो, सजिलो प्रश्न छ। यो प्रश्न इक्जाममा सोधिराखेको हुन्छ पनि हामीलाई, त्यही भएर अलिकति यो प्रश्नलाई अलिकति मजाले हेर्नु होला पनि है। किन भन्दाखेरि यो प्रश्न अलिकति सोधिराख्ने भएको कारणले गर्दा जसमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि the unit of measurement for skirting, स्कर्टिङको unit of measurement भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि याद गर्ने तरिका स्कर्टिङ भन्ने छ। यो आइएनजीलाई फालिदिने, एसकेलाई पनि फालिदिने, आइआरटीलाई हामीले गरिराखेका छौँ। आइआरटी भनेको एउटा काम हो भन्ने, र सबैभन्दा अगाडि आउने लेटर भनेको आई हो जुन फर्स्टमा छ, र यसै गरी सेकेन्ड आउने आर हो सेकेन्डमा छ, र यसै गरी टी थर्डमा आउँछ त्यो पनि थर्डमा छ। जसले गर्दा फर्स्ट सेकेन्ड थर्ड भएको कारणले गर्दा एउटा काम लेन्थ वाइज स्मुथली गरिराख्ने भएको कारणले गर्दा यसको युनिट अफ मेजरमेन्ट केमा गयो त रनिङ मिटरमा जान्छ भन्ने। र अर्को कुरा स्कर्टिङ भनेको के हो भनेर हेर्नुहुन्छ भने तपाईँको यो फ्लोर हो भने फ्लोरबाट वाल यसरी उठिरहेको छ र वाल उठिसकेपछि हामीले यसरी अझ फेरि एउटा के छ त भन्दाखेरि फ्लोरबाट यसरी भर्टिकल मेम्बर, सानो एउटा भर्टिकल मेम्बर चाहिँ हामीले उठाउँछौँ। फर एस्थेटिक भ्यू राम्रो देखाउनलाई पनि हामीले यसरी भर्टिकल मेम्बर उठाउँछौँ, धेरै ठुलो होइन, सामान्य एउटा तपाईँको भर्टिकल मेम्बर यत्रो 10 देखि 15 सेन्टिमिटरको एउटा काठको कुरा हामीले चाहिँ उठाउँछौँ भने that is call के हुन्छ त स्कर्टिङ है त है। अब यसको एन्सर सबैजनाले मिलाउनु भएको छ, मलाई थाहा छ। ओके, यहाँनिर चाहिँ मिलाउनु पऱ्यो, किन भन्दाखेरि इस्टिमेटिङ एन्ड कस्टिङको एन्सर मिलेन भने त फेरि गाह्रो परिहाल्छ, किनकि इस्टिमेटिङ एन्ड कस्टिङ भनेको एउटा सजिलो टपिक हो भन्ने कुरा हामीलाई थाहा छ पनि। ल, यति कुराहरू भइसकेपछि क्वेसन्स नम्बर तपाईँको यसको एन्सर is C हुँदो रहेछ भन्ने कुरा एन्सर पनि रिप्रेजेन्ट गऱ्यौँ। अब जान्छौँ हामी क्वेसन्स नम्बर 7 तर्फ। यो प्रश्न भनेको तपाईँहरूलाई सोधिराख्ने प्रश्न, झुक्काइराख्ने प्रश्न, भ्याट is included in भनेको छ। अब यसको एन्सर मलाई भनिदिनुहोस् सबैजनाले। ल, अब यहाँनिर भ्याट is included in भनेको छ, यसको रेस्पोन्स सबैजनाले गरौँ। मैले यहाँनिर तपाईँहरूलाई अप्सन्स अहिले दिएन, क्विक रेस्पोन्स, र सबैजनाले लाइभलाई चाहिँ मजाले सेयर गरौँ त। लाइभलाई मजाले सेयर गर्नुभएको रहेनछ, लाइभलाई सेयर गर्नुहोस्। Okay, estimate, rate analysis. Okay, मैले अर्को एउटा यसरी अप्सन दिँदै जाँदाखेरि तपाईँको यहाँनिर हेर्नुहोस् अप्सन्स मैले दिएँ यसरी, rate analysis, valuation, estimate, both A and C. ल, अब रेस्पोन्स गरौँ सबैजनाले। ओके, रेट एनालाइसिस आउँदैछ, यसै गरी एस्टिमेट पनि आउँदैछ। यस, अरू? ओके, रेट एनालाइसिस भनिराख्नु भएको छ। यस, ल, ओके, ल, 255 जनाले हेरिराख्नु भएको छ। सबैजनाले एकचोटि लाइभलाई चाहिँ मजाले सेयर गरौँ त, अनि त्यसपछि यहाँनिर यसको एन्सर हेरौँला। अब यसमा बिल अफ क्वान्टिटिज भन्ने अप्सन नै छैन हजुर है। बिल अफ क्वान्टिटिज कसरी भनिराख्नु भएको छ, अप्सन्सलाई पनि हेर्नु पऱ्यो नि त हामीले, होइन र? ल, ओके, ल, सबैजनाले यहाँनिर रेस्पोन्स गरौँ। यहाँनिर एन्सर आउँदैछ सबैजनाको। के के एन्सर आउँदैछ भन्दाखेरि हेरौँ त साथीहरू, एन्सर आउँदैछ।
तपाईँहरूको सबैजनाको एन्सर is आइरहेको छ रेट एनालाइसिस, यसै गरी कतिपयको इस्टिमेट, कतिपयजना साथीहरूको एन्सर is के आउँदैछ भन्दाखेरि डी पनि आउँदैछ, बोथ ए एन्ड सी भनेर पनि आउँदैछ। अब यहाँनिर म त छक्क पर्छु है, जसमा चाहिँ एन्सर is के आयो त भन्दाखेरि बोथ ए एन्ड सी पनि आउँदैछ। त्यसो भए यसको एन्सर, राइट एन्सर is के रहेछ भन्ने कुराहरूको बारेमा हामी एकचोटि सरसर्ती हेर्छौँ है त। जस्तै एक बोरा सिमेन्ट तपाईँले किन्नुहुन्छ अरे, वान ब्याग सिमेन्ट तपाईँले किन्दाखेरि यसको बोरा एक बोरा सिमेन्टलाई 700 रुपियाँ भन्यो भने यो 700मा पछि तपाईँको भ्याट जोड्ने हो र कि तपाईँको भ्याट अलरेडी यसमा जोडेर आएको हुन्छ? भन्नुहोस् त साथीहरू, भ्याट त अलरेडी जोडेर आएको हुन्छ नि। अनि भ्याट अलरेडी जोडेर आइसकेपछि तपाईँले फेरि यहाँनिर यसको कस्टमा 13% जोड्ने त होइन हामीले। भनेपछि त्यो त रेट लाइन्सको काम गर्दाखेरि त तपाईँको यहाँनिर भ्याट त इन्क्लुड नहुँदो रहेछ। भनेपछि VAT is not included in तपाईँको यहाँनिर रेट लाइसेन्समा इन्क्लुडेड हुँदैन, भ्यालुएसनमा पनि इन्क्लुड हुँदैन है। तपाईँको यहाँनिर चाहिँ भ्याट तपाईँको इन्क्लुडेड हुने भनेको चाहिँ कहाँ हो त भन्दाखेरि इस्टिमेटमा हो। यहाँनिर धेरैजनाले यहाँनिर चाहिँ रेस्पोन्स गरिराख्नु भएको छ। कतिपय साथीहरूले एन्सर त मिलाउनु भयो र कतिपय साथीहरूले यसको एन्सर मिलाउन सक्नु भएन है। अब एउटा कुरो मैले यहाँनिर के भन्छु भन्दाखेरि यो अहिले क्लास क्वेसन एन्सर डिस्कसनको क्लास हो, जसलाई हामीले क्र्याक कोर्स भनेर चाहिँ नाम दिएका छौँ। जुन क्र्याक कोर्स तपाईँहरूको लागि चाहिँ सब्जेक्टिभ, अब्जेक्टिभ, जिके आइक्यू, ए आइक्यू त नभनौँ, जिके पब्लिक म्यानेजमेन्ट, यसै गरी यो चाहिँ स्पेसल्ली तपाईँहरूको हेर्नुहुन्छ भने सङ्घलाई चाहिँ वैशाख 27 गते हुने इक्जामको लागि चाहिँ हामीले बढी फोकस गरेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ एकदमै तपाईँको क्लासहरूलाई सञ्चालन रनिङ गरिरहेका छौँ भने तपाईँहरूले चाहिँ यो क्लास लिन चाहनुहुन्छ भने निम्स इन्स्टिट्युटलाई चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला है। ल साथीहरू, अब यसको एन्सर is के हुने भयो त? बोथ ए एन्ड सी हुँदैन। यसको एन्सर is के हुने भयो त? यहाँनिर एस्टिमेट हुँदो रहेछ है। ल अब भ्याट कति पर्सेन्ट इन्क्लुड गरिराखेको हुन्छ त भन्दाखेरि 13% हो, सबैलाई थाहा छँदैछ। अब जान्छौँ हामी कति नम्बर त? क्वेसन नम्बर 8 तर्फ। Which of the following item of work is not included in square meter? तल दिएको कुन काम चाहिँ तपाईँको स्क्वायर मिटरमा चाहिँ इन्क्लुड गरिएको हुँदैन भनेको छ हामीलाई, जसमा चाहिँ यसको एन्सर is के हुँदो रहेछ त साथीहरू? सबैजना रेस्पोन्स गरौँ, सबैजनाले के हुन सक्दो रहेछ त? Which of the following item of work is not included in square meter? मैले अप्सन्स दिएँ brick edging, half brick, partition wall, यसै गरी नन अफ the above. क्लासमा रेट लाइसेन्स पढाएको हजुर भन्नुभएको छ, मैले पढाएको हजुर यो त मैले यसै त पढाएको छैन होला नि है। इस्टिमेटको क्लास मेरो लिनुभएको छ भने यहाँनिर त मैले यो कुरा भनेको छैन। तपाईँहरू जस्तै मैले यहाँनिर लगभग लगभग अहिले सर यो के भएको हो, अहिलेसम्म मैले हेर्नुहुन्छ भने तपाईँको यहाँनिर चाहिँ निम्स इन्स्टिट्युटमा पढाउन लागेको लगभग 2.5 वर्षभन्दा माथि पुग्न लागिसक्यो, जहाँ चाहिँ मैले यहाँ पढाउँदै जाँदाखेरि यो कुराहरू चाहिँ मैले कहिले पनि भनेको छैन है। तपाईँले कतै अन्त पढ्नु भएको होला जहाँ चाहिँ तपाईँको भ्याट इन्क्लुड यसमा चाहिँ हुँदैन, रेट एनालाइसिसमा इन्क्लुड हुँदैन है त है। ल ओके साथीहरू, अब यति कुराहरू भइसकेपछि खै तपाईँको उतै होला, उतै उतै होला ल है त। अब यहाँनिर चाहिँ हामीले एउटा क्वेसन हेर्दै जाँदाखेरि हेर्नुहोस् त, which of the following item of work is not included in square meter भनेका छौँ। अब यहाँनिर धेरैजना साथीले एन्सर बिगारेका छौँ। ओके ल, यसको एन्सर भनिदिनुहोस् त सबैजनाले। 8को B, half brick, partition wall, none of the above. ल ओके, अप्सन्स डिडी, धेरैजनाको एन्सर is DD आउँदैछ। ओके ल, ठिक छ ठिक छ ठिक छ ठिक छ। ल न न न न न है त। अब यहाँनिर हेरौँ कतिजनाको एन्सर यहाँनिर बिग्रियो भन्ने कुराको बारेमा हेर्नुहुन्छ भने लगभग लगभग अधिकांश साथीहरू, एकजना सृजनाजीले चाहिँ एन्सर ए भन्नुभएको छ, अरू सबैको एन्सर is D, non आउँदैछ। ओके डी, सबको D. Vivekji be, half brick, अरू? ओके अब म भन्दिनँ नन हो। ओके ल ठिक छ ल है, म एकछिन हेरिराखेको छु सबैजनाको एन्सर चाहिँ। ओके ल, सबैजनाको डी। ल यहाँ हेरौँ है त, क्वेसन्सले के भनेको छ भन्दाखेरि तल दिएका कुन आइटम अफ वर्कको युनिट अफ मेजरमेन्ट चाहिँ मिटर स्क्वायरमा हुँदैन भनेको छ। अब मलाई थाहा छ मिटर स्क्वायर हुनको लागि चाहिँ हाफ ब्रिक चाहिन्छ, फुल ब्रिक भनेको मिटर क्युब हो। भनेपछि options B is not right answer. Option C partition wall भनेको नै हाफ ब्रिक वाल युज गर्ने हो, कि त अप्सन ए हो कि त अप्सन डी हो। यदि क्वेसन्सले तपाईँहरूलाई ब्रिक इजिङ, है। यसले डुबाउने सबैलाई। Brick edging with increase in width, with increase in width भन्छ भने यति बेला एन्सर is metre square हुन्छ। तर ओन्ली ब्रिक इजिङ भन्छ भने यसको युनिट अफ मेजरमेन्ट हुन्छ रनिङ मिटर। अब तपाईँको एन्सर is के हुने भयो त? धेरैले डी भन्नुभएको छ। ओहो, म त यहाँ ढलेँ है सबैजना एन्सर देखेर। अलिअलि तपाईँको यहाँनिर एन्सर सही भन्ने मान्छेहरूले चाहिँ रबिन फडेरा, सन्तोष कुमार यादव, सिद्धार्थ बाबु, रेखा पोखरेलजीले मात्रै यसको एन्सर is a भन्नुभएको छ। र यसरी राजेन्द्र रसैलीजी, यसै गरी निलेशजीले चाहिँ एन्सर is a भन्नुभएको छ भने दिपक कुमारले, यसै गरी लभली जनक धामीजीले चाहिँ एन्सर ए भन्नुभएको छ। अरू सबको एन्सर is D छ। The unit of measurement for brick edging मात्रै भन्छ भने रनिङ मिटर, तर the unit of measurement for brick edging which is use to increase the के छ त भन्दाखेरि पेभमेन्ट विड्थ भनिदिन सक्छ भन्दाखेरि जसको युनिट अफ मेजरमेन्ट के हुँदो रहेछ त? मिटर स्क्वायरमा जान्छ है त। ल, भनेपछि एन्सर is के हुने भयो त यसको? Option A is the right answer हुँदो रहेछ। हेरिहालौँ त एन्सर के आयो त यसको? Right answer is A, options D आएको होइन। हतारिएर जल्दबाजमा यसको एन्सर हामीले दिने होइन, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ठिक छ। ल ल, अर्को एउटा क्वेसन हामीले गर्छौँ। अर्को क्वेसन चाहिँ एउटा हामीले के गर्छौँ भन्दाखेरि क्वेसन नम्बर 9तिर जान्छौँ। अब एउटा अर्को क्वेसन आएको छ, जिप्सम is भनेर आएको छ। यो प्रश्न पनि एकदमै झुक्किराखेका हुन्छौँ। तपाईँहरूको फेसबुक ग्रुपतिर हेर्नुहुन्छ भने यो क्वेसन बारम्बार जताततै देखादेखि gypsum is, gypsum is, gypsum is भनिराखेको हुन्छ। कतिपयले स्लो सेटिङ मेटेरियल भनिदिन्छ, स्लो सेटिङ एजेन्ट भनिदिन्छ, क्विक सेटिङ मेटेरियल भनिदिन्छ, क्विक सेटिङ एजेन्ट भनिदिन सक्छ। यसको एन्सर चाहिँ के होला त? ओके, ल सबैजनाले रेस्पोन्स गरौँ, यसको एन्सर चाहिँ के हुँदो रहेछ त? यहाँनिर मैले यसरी अप्सन्स दिएँ तपाईँहरूलाई, हेरौँ त, slow setting agent, quick setting material, यसै गरी बोथ ए एन्ड बी र यसै गरी स्लो सेटिङ मेटेरियल्स पनि हामीले भनेका छौँ भने यसको एन्सर चाहिँ के हुँदो रहेछ सबैजनाले रेस्पोन्स गरौँ। ल सबैजनाले क्विक रेस्पोन्स गर्नुहोस् त, क्विक रेस्पोन्स, क्विक रेस्पोन्स है। सबैजनाले के गर्नु पर्यो त यहाँनिर रेस्पोन्स।